बालबालिकाहरूलाई आज म नमस्कार गर्न चाहन्छु भनेर मिठो भाषण गरिन्छ। तर त्यो देशको कर्णधारलाई आजैबाट तयारी गराउनु पर्ने हामी सबैको जिम्मेवारी हो। त्यो देशको कर्णधार त्यसै बन्न सक्दैन। उसलाई सिपमूलक शिक्षा दिने, दीक्षा दिने काम हामीहरूको हो, जो सत्तामा हुनुहुन्छ उहाँहरूको हो। सायद उहाँहरू हरेक चुनावमा आफै म उत्तीर्ण हुन सक्छु, म आफै दमदार छु भनेर लागिरहनु भएको छ र त्यही कारणले नै हाम्रो बालबालिकाहरूलाई समयमा पाठ्यपुस्तक वितरण गर्नबाट उहाँहरू आफै डराइरहनु भएको छ। किनभने समयमा पाठ्यपुस्तक वितरण गर्यो भने त उनीहरू समय अन्तरमा आफै ती नेतालाई प्रश्न सोध्न सक्रिय हुन्छन्, तपाईँले यो काम किन गर्नु भएन, तपाईँले यो काम किन गर्नुभयो भनेर। हामी जो जो यहाँ आज उपस्थित भएका छौँ, हामीहरू निकै भाग्यमानी छौँ। हामीहरूले दुई छाक टार्न धौधौ छैन। हामीहरू निकै भाग्यमानी छौँ। हामीहरूको दुई छाक टारेर अझ अलि मोटा जति हामी साथीहरू त चार छाक पनि खान्छौँ होला शरीरले मागे पछाडि। हामी फेसबुक चलाउन सक्छौँ, स्मार्टफोन छ, धेरै मनोरञ्जनका कुराहरू पनि हामी गर्न सक्छौँ। तर देशमा अहिले चाहिँ निस्किएकी होइन। मलाई थाहा थियो हरेक जिल्लामा यस्ता दमदार उम्मेद्वारहरू छन् भनेर म यस्ता दमदार उम्मेद्वारहरूलाई समर्थन गर्नलाई देश दौडामा निस्केकी हुँ। अनि यहाँ आउँदै गर्दाखेरि एकजना बुवाले भन्नुभयो, टिभीमा त ठुली ठुली देख्थ्यौ नानी, सानी रहेछौ त, साँच्चीकै हेर्दा त सानी रहेछौ त नानी भनेर भनिरहनु भएको थियो। यो सानो हुनु, ठुलो हुनु, परिपक्व हुनु र अनुभवविहीन हुनु भन्ने कुरामा चाहिँ हामीले यथार्थमा जे देखिरहेका छौँ त्यही कुरालाई घोप्लिएर सोच्छौँ। जो सांसदहरूलाई, जो चिर परिचित अनुहारहरूलाई हरेक वर्ष हामीले जिताएर पठाइरहेका हुन्छौँ हरेक चुनावमा, उहाँको कति धेरै अनुभव रहेछ र त्यहाँनिर एउटा साइकल लेन पनि बन्न सकेन, दुर्घटना न्यूनीकरण गर्नको लागि काम गर्न सक्नु भएन। यो अनुभव कहाँ कहिले कसरी काम लाग्छ मलाई थाहा छैन। हामीसँग त्यस्तो अनुभव छैन। हामीसँग अनुभव छ त उनीहरूलाई के कसरी सीमित स्रोत साधनले भए पनि पढाइ चाहिँ गर्न दिनुपर्छ, पढाउने वातावरण दिनुपर्छ। त्यो चाहिँ हामीले दिन सक्ने हामीसँग अनुभव छ। सानै भए पनि यस्ता अनुभवहरू हामीसँग। र वर्षको एक दिन, यो बाल दिवसको दिन हामीलाई बालबालिकाहरूलाई आज म नमस्कार गर्न चाहन्छु भनेर मिठो भाषण गरिन्छ। तर त्यो देशको कर्णधारलाई आजैबाट तयारी गराउनु पर्ने हामी सबैको जिम्मेवारी हो। त्यो देशको कर्णधार त्यसै बन्न सक्दैन। उसलाई सिपमूलक शिक्षा दिने, दीक्षा दिने काम हामीहरूको हो, जो सत्तामा हुनुहुन्छ उहाँहरूको हो। सायद उहाँहरू हरेक चुनावमा आफै म उत्तीर्ण हुन सक्छु, म आफै दमदार छु भनेर लागिरहनु भएको छ र त्यही कारणले नै हाम्रो बालबालिकाहरूलाई समयमा पाठ्यपुस्तक वितरण गर्नबाट उहाँहरू आफै डराइरहनु भएको छ। किनभने समयमा पाठ्यपुस्तक वितरण गर्यो भने त उनीहरू समय अन्तरमा आफै ती नेतालाई प्रश्न सोध्न सक्रिय हुन्छन्, तपाईँले यो काम किन गर्नु भएन, तपाईँले यो काम किन गर्नुभयो भनेर। हामी जो जो यहाँ आज उपस्थित भएका छौँ, हामीहरू निकै भाग्यमानी छौँ। हामीहरूले दुई छाक टार्न धौधौ छैन। हामीहरू निकै भाग्यमानी छौँ। हामीहरूको दुई छाक टारेर अझ अलि मोटा जति हामी साथीहरू त चार छाक पनि खान्छौँ होला शरीरले मागे पछाडि। हामी फेसबुक चलाउन सक्छौँ, स्मार्टफोन छ, धेरै मनोरञ्जनका कुराहरू पनि हामी गर्न सक्छौँ। तर देशमा अहिले चाहिँ होइन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग प्रस्ताव लगाउने, त्यसो होइन। यहाँ सञ्जाल छ लुट तन्त्रको, त्यो लुट तन्त्रको सञ्जाललाई तोड्नको लागि हामीले गर्न सक्ने आँट भनेको राजनीतिमा हात फाल्नु हो। हामीले गर्न सक्ने आँट भनेको हामी हाम्रो व्यक्तिगत जीवनका मनोरञ्जनका कुराहरू एकदमै न्यूनीकरण गर्दै सामाजिक माहौलमा अघि आउँछौँ। हजुरहरू सामु दिन प्रतिदिन यसरी घुल्ने मिल्छौँ, संवाद गर्छौँ। हामी त्यसै भनिरहेका छैनौँ। यो हामीले लुट तन्त्रलाई तोड्नको लागि आफ्नो तर्फबाट चालेको एउटा कदम हो। हामी परिवर्तनलाई भोट हो र मलाई विश्वास छ नेपालले हरेक दशकमा परिवर्तन रोजेको छ, परिवर्तन खोजेको छ र हामीहरू यहाँको अगाडि बिना आधार बोल्न आइरहेका छैनौँ। बिना कुनै आधार केही नगरिकन आएर यसरी खुट्टा नकुमाइकन बोल्ने आँट पनि हुँदैन थियो होला। केही आधार छन्, केही आधार पक्कै छन्। तत्कालीन विवेकशील नेपाली दल नै राजनीतिमा होमिएको धेरै वर्ष भएको छैन, आधा दशक बल्ल हुँदैछ। यो आधा दशकमा पनि हामीले भद्र क्रान्ति, अब क्रान्ति गरेन, भद्र क्रान्ति गर्दै शान्तिपूर्ण ढङ्गले अघि बढिरहेका हुन्। हामीले भनेका छौँ टायर बाल्ने राजनीति पुगिसक्यो, टायर बाल्ने राजनीतिलाई अब पूर्ण विराम लगाऊ। टायर बाल्ने राजनीति विगतमा जे जस्ता घटनाक्रमहरू आए, जे जस्तो समय अवस्था आयो, त्यो विगतको पानामा सुरक्षित छन्, त्यसलाई फेरि पल्टाउने कोसिस नगरौँ। अब गरी खाने माहौल बनाउने हो। अबको हाम्रो बहस भनेको नेपालमा रोजगारी धेरैभन्दा धेरै सिर्जना कसरी गर्ने भन्ने हो, न कि वैदेशिक रोजगार सम्बन्धन समिति बनाएर त्यसलाई झारोटा हेर्ने काम गर्ने हो। यहाँ त झारोटा हेर्ने काम भइरहेको छ। झारोटा हेर्ने काम भएको जस्तो हजुरहरूलाई लाग्छ कि लाग्दैन? धारा 3 संविधानको धारा 3 धारा 33 ले रोजगार सम्बन्धी हकको सुनिश्चितता संविधानको पानामा दिएको छ। मैले अहिले यो माइक यहीँबाट सरर घुमाएर के तपाईँलाई रोजगार सम्बन्धी हक सुनिश्चित छ जस्तो लाग्छ भनेर सिकाउने त गार्जियन भनेको त हाम्रो सरकार हो। त्यहाँबाट सुरुवात भइसकेपछि सोझो यो फैलिँदै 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 जानुपर्ने हो। त्यो श्रम सम्मान जबसम्म यहाँ हुँदैन तबसम्म हामीले युवाहरूलाई रोक्न सक्दैनौँ। यो श्रम सम्मान भनिरहँदाखेरि मलाई आफ्नै याद आउँछ आजभोलि चाहिँ। आजभोलि आफ्नै याद किन आउँछ भनेदेखि मैले तिहारमा यहाँले थाहा पाउनु भयो भएन, मैले तिहारदेखि चाहिँ आफैले इलम गरेर खान्छु भनेर सेलरोटी बेच्न थालेँ। सेलरोटी बेच्न म पक्कै थाल्छु, अब चुनाव लगत्तै त्यसलाई एक्सपान्ड गर्ने पनि मेरो तयारी छ। तर मैले त्यो गरिरहँदाखेरि मलाई सबैभन्दा खिल्ली उडाउने र नराम्रो शब्दहरू लेख्ने गौरवशाली पार्टीका पदमा बसेका नेताहरूले हुनुहुन्थ्यो, अरूले होइन। कस्तो संस्कारले हामीले यो समाजलाई अघि बढाउँदैछौँ? उहाँहरूको आचरणमा परिवर्तन आउनु जरुरी छ, जरुरी पक्कै छ। अघि भीमजीले भनिरहनु भएको थियो तपाईँ किन अरू पार्टीमा अटाउनु भएन भन्दाखेरि त्यहाँ त भीमजी जस्ता, दर्शना जस्ता, रोहित जस्ता हजारौँ अरू युवा तप्पिसकेका छन्। हामी अरू तप्पिने युवा बन्न चाहँदैनथ्यौँ, त्यही भएर विवेकशील साझा पार्टीमा छौँ, जसले हामीलाई यस्तो खुला मैदान दिएको छ आफ्नो कुरा राख्नको लागि। हामी नेतृत्वमा आउँछौँ भनिरहँदा पनि हाम्रो खुट्टा यहाँबाट तान्ने कोही छैन। त्यसै ठुला नेताहरू रुइरहनु परेको अवस्था छैन। यहाँ खुट्टा तान्ने प्रवृत्ति भन्दा पनि हात दिएर हातेमालो गर्दै आऊ युवा तिमीलाई हामी अघि बढाउँछौँ भन्ने प्रवृत्ति छ। त्यही भएर विवेकशील साझा पार्टीमा छौँ। यहाँ उद्यमशीलताको तालिम म यहाँलाई सम्झाउँ, हामीले विगतका 4 वर्षदेखि अहिलेसम्म 2000 भन्दा बढीलाई उद्यमशीलताको तालिम प्रदान गर्न सफल भयौँ। हामीले हाम्रो दलले हाम्रो सोच साधनले भ्याएसम्म हामीले त तालिम दियौँ। यहाँनिर मेरो प्रश्न, पुराना दलहरूले कति उद्यमशीलताको तालिम सिर्जना गर्नुभयो? उहाँहरू त्यही दल हो जसले ट्याक्सीभित्र रहेको ड्राइभर जसले इलम गरेर खाइरहेको छ त्यसलाई ट्याक्सीभित्र आएर चलाउने प्रयत्न गर्नुभयो। माहौल सिर्जना गर्नु भएन त भएन, गरी खाइरहेका मान्छेहरूको खुट्टा तान्ने प्रवृत्ति छ, त्यसलाई पूर्ण विराम लगाउन हो हाम्रो उम्मेदवारी, त्यसलाई पूर्ण विराम लगाउन हो हाम्रो यो राजनीतिमा प्रवेश। र मैले यति कुरा भनिरहँदाखेरि यहाँको मानस पटलमा धेरै कुरा खेलिरहेको होला, ए यसले आए, यसले यसो भने, यसले भन्नको लागि मात्रै भने कि भन्ने। मैले भन्नको लागि यहाँ भनिरहेको छैन। यहाँ इलम गरेर खान पक्कै सजिलो छैन, पक्कै सजिलो छैन, पक्कै गाह्रो छ। तर राजनीतिबाट टाढा हुनको लागि इलम गर भनिरहेको होइन। इलम गरेर त राजनीतिसँग झन् नजिक त भइन्छ हौ, कसरी भइँदैन? म हरेक पैसा जुन आफ्नो व्यक्तिगत खर्चमा लगाइरहेको हुन्छु, मेरो मन ढुक्क हुन्छ। म गर्व साथीहरू, मैले इलमले कमाएको पैसा हो, कुनै जनताको ट्याक्स लुटेर चोरेर खाएको पैसा होइन। म त ढुक्क साथ मर्न पनि सक्छु, अन्तिम साससम्म पनि ओ मैले राम्रो काम गरेँ त गरेँ, तर आफ्नो व्यक्तिगत खर्च मैले कहीँबाट तानतुन गरेर ल्याउनु परेन। म ढुक्क साथ भन्न सक्छु। अब यहाँ कटघरामा नेताजीहरूलाई ओप्याउँ, धेरै नेताजीहरूलाई ओप्याउँ र सोधौँ, राजनीति बाहेक के इलम गरेर तपाईँहरू आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ भनेर सोधौँ एकचोटि, हिम्मत गरौँ न। यहाँ अहिले मैले बोलिरहँदाखेरि विवेकशील साझा पार्टीका शुभचिन्तक लगायत हाम्रा सदस्यहरू मात्रै हुनुहुन्न, यहाँ अरू दलका सदस्यहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, पक्कै हुनुहुन्छ। यिनीहरूले के बोल्दा रहेछन्, कसो बोल्दा रहेछन् भनेर सुन्न आइरहनु भएको छ। सर्वप्रथम त यहाँहरू आइदिनु हजुरहरूको भनौँ अथवा हाम्रो अहिलेको प्रधानमन्त्री नै साक्षरी प्रधानमन्त्री हुने भनिसके पछाडि युवाको पालो त अब धेरै पछाडि धकेलिएको जस्तो चाहिँ लागिरहेको छ मलाई।